ऐ कस्तेर।
नमस्कार, म वेदप्रसाद गौडेल, मेरो उपनाम काइँला बाजे। यो अफसोस, काइँला बाजेको अफसोस भन्ने पुस्तक म आफैले लेखेको पुस्तकबाट मैले एउटा तपाईहरूलाई के दिन खोजिरहेको छु भने, पहिलो दिन बच्चालाई स्कुल पुर्याउँदाखेरि आहा कस्तो हुन्थ्यो, के हुन्थ्यो, त्यो बेलाको सम्झना मैले यहाँ कविता मार्फत तपाईँहरूलाई भन्छु, सुनिदिनु होला। सम्झन्छु अहिले ऊ बेला तिमीलाई पहिलो दिन स्कुल, सोचेको थिएँ आहा ठुलो मान्छे भएर निस्कला। सोचेका कुरा हुँदैनन् पुरा, सपना सरी भो, पहेँला पात रुखका हुरी हावाले झरीभो। दिनदिनै खरी पाटी र पेन्सिल फुटाउने हराउने, गालीमा गर्दा ती तिम्री आमा मैसित कराउने, बाबु मैसित कराउने। कहिले खाजा बिस्कुट लान्थ्यौ खिर रोटी कहिले, जे जे लान्छु भने नि तिमीले पुर्याउँथ्यौ हामीले। बाटोमा खेली ढिलो भई आउँदा यो मन डराउने, नराम्रो सोची यो मुटु घोची दौड्दै म जाने। बाटामा खेल्दै आएको देख्दा प्रफुल्ल यो मन, कँधेर कुटी तिमीलाई बोकी म पुग्थेँ आँगन, बाबु म पुग्थेँ आँगन। आमाले च्याप्प समाई झ्याप्प काखमा राखेर, आमाकै काखमा लपक्क बस्थ्यौ स्तन चुसेर। शिरमा हात मुसारी तिम्रो पसिना पुछेर, कपाल केसमा टाँसिएका फाल्दथिन् कसेर। एकचोटि होइन दुईचोटि होइन मुहाई खान्थिन् गालामा, पठाएको खाजा खायो कि खाएन म हेर्थेँ झोलामा, बाबु म हेर्थेँ झोलामा। अर्को स्तन चुसाउन तिमीलाई फरक्क फर्काउँथिन्, के हेरिरहेको भनेर उनले मलाई नै थर्काउँथिन्। घर र गोठको कामधन्दा गर्न जान्थे म लुरुक्क, आमा र छोराको वात्सल्य प्रेमले मन हुन्थ्यो हुरुक्क। मास्टरले दिएको पाठ गराउ भनी मलाई नै कराउने, पेन्सिल नै छैन कापी नै छैन स्कुलमै हराउने, बाबु स्कुलमै हराउने। कहिले कापी चेतेर पाना जहाज उडाउने, इरेजर र कहिले पेन्सिल बाटोमा गुडाउने। स्कुले जान्न भात खाँदै खान्न भनेर रोइदिने, झोलामा भिरी तिमीलाई बोकी म हुन्थेँ पुर्याउने। फकाई फुलाई पिपल गेडी हातमा थमाई, मास्टरले कक्षा कोठामा लान्थे हातमा समाई, बाबु हातमा समाई। सुक्क सुक्क रोएर तिमी कक्षामा बसेको, मनमा अनेक कुरामा खेलाउँदै म घर फर्केको। सोध्दथिन् म घर आउँदा बाबु त फुलियो, पिपल गेडी दिएथे हातमा बल्ल पो भुलियो। खाजा पनि लगेन आज भनेर भनिथिन्, तिमीलाई सम्झी तुकमुक्क आँसु झारेर रोइथिन्, बाबु झारेर रोइथिन्। कामधन्दा गर्न मनै लागेन तिमीलाई सम्झँदै, बसेका हामी पिँढीमा थ्याच्च परेली भिजाउँदै। स्कुलमा खाजा बोकेर जाँदा आमा नि पछि लाई, के माया मलाई छैन र उसको उसैले गाली खाई। स्कुलमा पुग्दा खेलेको देख्दा मन मेरो थामियो, परेली मेरा भिजेका थिए बल्ल पो ओभायो, बाबु बल्ल पो ओभायो। नहुन्जेल छुट्टी कुरेर बसे सँगसँगै आउनलाई, किन ढिलो भयो भनी आमा नि बल्ल त्यही नि आई। दुवै हात समाई मनमनै रमाई उफ्रेर बुरुक्क, खुसीले हामी गदगद भयौँ यो मन फुरुक्क। घरमा आई काखमा राखी मायाले बेरेको, आमाको माया पछ्यौरी छाया टुलटुली हेरेको, बाबु टुलटुली हेरेको। लगेको खाजा खाएछ भनी खुसीले रमाई, पढ्नेछ छोरो हुनेछ ठुलो भनेर मै खाई। पढेर छोरो जागिर खाला बसेथे सोचेर, अहिले दुख्छ यो छाती मेरो काँडाले घोचेर। सोचेका जति कहाँ पुग्दो रहेछ भावीले लेखेको, संसारको सुख कहाँ पाइन्छ र आँखाले देखेको। तोतोते बोली हृदय खोली तिमीले बोलेको, निश्चल मन त्यो मिठो वचन मिश्रीले घोलेको। केही चाहियो भने रिसले खुट्टा बजारी रोएर, बाटो नै बन्थ्यो गालामा तिम्रो आँसुले धोएर। सन्तान दुःख होस् कसले भन्छ संसारका जीवले, सन्तानलाई दुःख होस् कसले भन्छ संसारका जीवले। प्रथममा पूजा गणेशजीलाई पनि काखमा राखेथे शिवले, बाबु राखेथे शिवले। जीवन साथी दुःखमै माथि मरेर छोडी गई, मलाई आपत परो नि विपद बसेको एक्लै रोई। कहाँ छ काल आइजन उठाइ साह्रै नै गाह्रो भो, कुटुमा कुटु मुटु खाइरहन्छ मुटु म तेरै चारो हो। जहाँ छन् मेरी जीवन सङ्गिनी त्यही ठाउँमा पुर्याइदे, पिर्नमान कति निभाइदे पत्ती यो देह उठाइदे, ए बाबु यो देह उठाइदे। छन्जेल आयु कठिन छ लान के भनौँ तँलाई नि, विधिको विधान मान्नु नै पर्ने कठिन भो मलाई नि। लान त लान्थिस् भनेको मान्थिस् अप्ठ्यारो कानुन, कति छ पीडा दुख दर्द मलाई ईश्वरले जानेन। अब बाँची के गर्नु छ र उठाइदे जुरुक्क, गर्बिन्ती तैँले गएर अहिले यमलाई खुरुक्क, बाबु यमलाई खुरुक्क। वनमा तिखा काँडाले कोप्दा दुख्दछ जसरी, यो मन मुटु दुखिरहेछ म बताउँ कसरी। कहाँ छन् मेरी दिलकी रानी त्यही त पुरा त्यति त भनिदे, यो मेरो बिन्ती तँलाई गर्छु यति त मानिदे। जहाँ छन् तिनी त्यही लानुपर्छ नलानु अन्यत्र, भेटै नहुने ठाउँमा लगी नपारेस् अल्पत्र, बाबु नपारेस् अल्पत्र। यो जिउको मासु सुकेर गयो आँखाले देख्दिन, कानले पनि साथ दिन छोड्यो बोलेको सुन्दिन। सूची र निची गर्नलाई जाने बल छैन तिघ्रामा, अन्न कि माटो के खाएको हो स्वाद छैन जिब्रोमा। झरेर गए दाँत पनि छैनन् बोलेको बुझ्दैनन्, खरे बग्छ दुई आँखाबाट परेली सुक्दैनन्, बाबु परेली सुक्दैनन्। थोपा थोपा पिसाब झर्छ रोकेर रोकिन्न, भनेको कुरा अहिलेको अहिले भुल्दछु सम्झिन्न। भन्नाउन् मलाई छिमेकी पनि आइदियोस् मरण, हे ईश्वर अब परिरहेछु हजुरकै चरण। न धन पैसा न जग्गा जमिन लगिन्छ साथमा, जानु छ एक दिन जानु नै पर्छ खाली हात घाटमा, बाबु खाली हात घाटमा, बाबु खाली हात घाटमा, बाबु खाली हात घाटमा।